तपाईँको हो यो सरकारी जग्गा यो, सरकारी जमिन हो यो, जमिन सरकारी हो, सरकारी जमिन हो यो, जमिन सरकारको यो।
तपाईँको सामान हो?
त्यो सामान उहाँले छोडिदिनुहुन्छ, यहाँ राख्छौँ, अनि यहाँ राख्छौँ सामान, अहिले बन्द गरेर यहाँ राख्छौँ, सब बन्द गर्छौँ।
तपाईँ बन्द गराएर नियमअनुसार जानेमा तपाईँ सहमत हुनुहुन्छ होइन?
यहाँ दोहोरो कुरा छ के,
यो स्टोरको रूपमा चलाउनु भनेको छ। यसलाई तपाईँलाई पढेर सुनाइदिउँ म। स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने। हजुरले स्टोर गर्नु भने हामीले बाधा दिन मिलेन। स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन।
यो सुन्नु न,
नगराउनु, नगराउनु भनेको छ नि तपाईँलाई।
स्टोर बाध्य नगरौँ
यो सुन्नु न,
10 गते फैसला दिनुभयो,
भने पार्किङको रूपमा चाहिँ प्रयोग गर्न बाध्य नगरौँ भने
होइन सुन्नु, होइन सर, यो सुन्नु न, यो म जिम्मा लिन्छु,
त्यसपछि 10 गते 10 गते
कानुन बमोजिम चल्ने। एकछिन पाउनु न, तपाईँ धेरै नगर्नुहोस् अनावश्यक कुरा, घरबाट कुरा गरिरहेको छु।
जिम्मा लिन्छु। भयो भयो, लफडा नगरौँ भाइ।
अहिले उता लगेर राख्नु पर्यो।
होइन, यसरी सजिलो हुन्छ क्या, जिगज्याग गरेर बस्यो भने।
सबै बन्द गरौँ न तपाईँले।
अदालतमा 10 गतेको फैसलामा यो चाहिने कन्टिन्यू भनेर भनेको छ। अस्तिको जेठ 10 गतेमा है, 10 गतेको फैसला
गरिब जनतालाई गरिकरण गरिदिने भनेको चाहिँ यो मानवता हो।
होइन। अब यो त अति भयो। अदालतको निर्णय पनि नमान्ने महानगरपालिका होइन।
भयो भयो,
भन्नुहोस्।
स्टे अर्डर भएर यो पसल खोल्या हो होइन, स्टे अर्डर भएर यो पसल खोल्या हो। जबरजस्ती गरेर स्टे अर्डर गरेको र फैसला चाहिँ 10 गते भइसक्यो, भएर चाहिँ होटल कन्सिडर भएछ।
यो पनि ठेकेदार भन्ने
कानुनी राजै भएन यो त।
होइन, यो कानुन, यो कानुन के कानुन हो यसको?
कानुनलाई चाहिँ तपाईँले
कहाँको कानुन हो?
मान्यतै नगर्ने भयो।
होइन, जनताले पालेको छ, जनतालाई दुःख दिन्छन्, के किन चाहियो पुलिसहरू, किन चाहियो?
ट्याक्स त हामीले तिरिरहेको
चाहिँदै चाहिँदैन। पुलिस पत्रकार ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, सबै गरेको छ।
कि हामीलाई दिनु पर्यो कागज त
ती कागज लिएर लिस्ट लिएर आउनु पऱ्यो, त्यत्तिकै आएर मान्छे जबरजस्ती उठाउने चाहिँ
पसल बन्द गर भनेर के कारण भनेर
अदालतको आदेश छ, अदालतको कागज छैन। खै अदालतको मान्छे छैन।
मुद्दा भएर बकाइदा कोर्टले आदेश दिइसकेको छ, नगरपालिका वकिल गर्नु भइसकेको छ।
मुद्दा चलेको छ यसरी कारणै छैन।
स्टे अर्डर छ।
कोर्टले स्टे दिइसकेको छ, खोल्न पाउने बकाइदा नगरपालिका वकिलले त वकिल बोल्न सक्नु भएको छैन। यहाँका वकिलहरू यहाँ वकिल बोल्न नसक्ने अहिले आएर यहाँले अचानक बन्द गर्ने कारण के हो यो?
हजुर,
यस्तो बालेनका साथीहरूका क्लब चलिरहेको कुरा बकाइदा त उसमा अन्डरग्राउन्डमा बन्द नगर्ने, बानेश्वरमा होटल चलिरहेको बन्द नगर्ने, एकलौटो हाम्रो मात्रै होटल बन्द किन गर्ने आएर यहाँ?
अब 10 गते।
पुरा मिली बगाउँदा पैसा खाएर बिजनेस काम भइरहेको छ सबै यो।
यो सब चोरी चमारी काम हो क्या यो भनेको।
नगरपालिका हाम्रो होटलमा तर किन गरिरहेको यहाँ?
नगरपालिका सबै बिकिया खान अहिले बालन पनि बिकिया छ।
अदालतले भनिरहेको छ स्टोरको मतलब के हो तपाईँको? स्टोरको मतलब कारण खुलाउनुहोस् भन्दाखेरि तपाईँको नगरपालिका वकिल खोल्न सकेन। त्योभन्दा तपाईँ होटलको मतलब जे पनि खोल्न पाउने दर्ता गरेर बगाइदा दर्ता दिइरहेको नगरपालिकाले।
दर्ता छ, ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, सबै गरेको छ।
तैँले बन्द हाम्रो किन गर्ने हो?
अनि।
स्टोरको रूपमा चाहिँ प्रयोग गर्नु भएन भनेको।
स्टोर रूपमा स्टोरको मतलब के हुन्छ तपाईँ भन्नु।
स्टोरको मतलब धेरै प्रकार हुन्छ, तीन प्रकार हुन्छ। स्टोर मतलब होटल पनि चलाउनु पाउने, होटल मतलब स्टोर गर्न पाउने, स्टोर जीवन गर्न पाउने हुन्छ। बगाइदा स्टोर जरुरी छैन नि मा।
हजुर
जो कोर्टले आदेश दिइसकेपछि यहाँले कसरी खाली गर्न पाउँछ र?
हजुर।
सबै पैसामा बिकेका हुन् यिनी नगरपालिकाहरू, सबै डाकाहरू।
के छ यो नक्सामा, के छ तपाईँहरूको यो चाहिँ?
बगाइदा हाम्रो दर्ता छ, बगाइदा कर तिरिरह
नक्सामा सबै छ तपाईँको। यत्रो वर्षदेखि भ्याट कर सबै तिर्दै आएछ अनि
आज होटल होइन, 50 साल पुरानो होटल हो नि, आज होटल होइन कि आज कसरी बन्द गर्न पाउने यहाँहरूले?
कि यो सबै तपाईँको बानेश्वर यिनी चाहिँ ठमेलका सबै बन्द गर्न पर्यो।
दर्शक, आज यो रत्नपार्क
होइन नि त, यो सबै दलाल
यो गोटाइली चोकैको होटेलमा, यो अन्डरग्राउन्डको होटेलमा आज महानगरपालिकाले सबका सब सामान उठाएर निकालेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो नक्सामा स्टोर भएपछि यो यसो नक्सामा स्टोर देखिएपछि यहाँ व्यवसाय सञ्चालन भइरहेको थियो र महानगरपालिकाले आज यी सबै सामान यहाँबाट उठाएर बाहिर लग्दैछ। यहाँ देख्न सक्नुहुन्छ।
होइन, उसको चाहिँ एउटा डिभिजनले गरेको कुरो हो, इन्जिनियरिङ डिभिजनले गरेको कुनै त्यो स्टेट क्याबिनेट डिसिजन होइन नि। हाम्रो त अस्ति 10 गते फैसला भएको छ,
जस्तो महानगरपालिकाले पहिले नोटिस पनि गरेको थियो होला यहाँलाई।
केस चलिरहेको छ तपाईँको अदालतमा केस चलिरहेको छ, ट्याक्स तिरेको छ, सबै गइरहेको छ। यहाँ जबरजस्ती हनन गरे जस्तो भयो नि त। अब यहाँहरूलाई सबै हामीले ट्याक्स तिर्ने, भ्याट तिर्ने, सबै कर तिर्ने गरेर चाहिँ अब यहाँहरूले जबरजस्ती उठाएर यसरी गर्दा त यो चाहिँ गरिबले गरी खान नपाउने,
होइन, अदालतले मान्ने किन मान्ने तपाईँ?
हजुर।
गरिबले गरी खान त पाउनु पर्यो नि। कि हामीले दुई नम्बरी दलाल गरेर
अर्को कुरो हामीले सुनेको पहिले यहाँ महानगरपालिकाले नोटिस गरिसकेपछि यहाँहरूले पार्किङकै रूपमा खाली गर्नुभएको थियो अरे, पछि मुद्दा हाल्नुभयो भन्ने कुरा आयो हो। पहिले सञ्चालनमा आएको पार्किङ
पहिला बन्द गर भनेको हामीले एउटा जिम्मेवार नागरिकको हिसाबले बन्द गर, त्यसपछि अनि उहाँहरूले चाहिँ नि पार्किङमा उ गर्दाखेरि धेरै मान्छे एक्सिडेन्ट भयो, किन स्लोप नमिलेर एक्सिडेन्ट भयो होइन।
पार्किङको रूपमा प्रयोग गर्नुभयो पहिले। हजुर।
अनि त्यसपछि पहिले नै बन्द गर्न लाग्यो, अनि त्यसपछि स्टे अर्डरको लागि चाहिँ स्टे अर्डर पारित भयो।
ए
अनि त्यसपछि अस्ति त्यसपछि अनि खोलेको यो
स्टे अर्डरको बारेमा हामीले पढ्यौँ, त्यहाँ के छ भने स्पष्ट रूपमा स्टोरको रूपमा प्रयोग गर्नु भन्ने छ।
स्टे अर्डरमा त्यसलाई दखल नगर्नु,
स्टोर भनेर स्टोरको रूपमा मात्रै चाहिँ उहाँहरूलाई दबाब हाल्न पाइँदैन। यसमा चाहिँ त्यो ती प्रकारको रूपले गरी खान पाइयोस् भनेर चाहिँ कागज अदालतले दिएको छ नि तपाईँको।
बाध्य नगर्नु।
अदालतले दिए हिसाबले यहाँहरूले चाहिँ जबरजस्ती अब तपाईँहरूको अगाडि आएर यसरी जबरजस्ती गर्न पाइन्छ? पाइँदैन नि। यहाँ कस्टमर बसेको छ, यसरी जबरजस्ती गरेर
तपाईँको अधिकार कसो? सामान छुने अधिकार कसरी भन्नु तपाईँको सामान छुने अधिकार कसरी छ यहाँ पसलमा?
सामानको अधिकार कसरी छ?
अब अदालत
कसले अधिकार सामान छुने? तपाईँको सामान छुने अधिकार कसले यहाँ?
अनि अधिकार कसरी दियो?
तपाईँको हो यो सरकारी जग्गा, यो सरकार जमिन हो, यो जमिन सरकारी हो, सरकार जमिन हो, यो जमिन सरकारको यो।
तपाईँको सामान हो? नै हामीले यो सरकारले दिएको र
त्यो त अस्ति नै भयो नि।
होइन, यो नगरपालिका आगो लगाइदियो, आगो लगाइदियो। चोर्न आएका चोरहरू नगरपालिका चोर हुन् यो। त्यो बानेलाई खारिज गर्नुपर्छ यो नगरपालिका। गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान छैन, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने? तपाईँले यसरी गर्न पाउने? सामानसित अधिकार छैन, तपाईँ सट्ट तानेर जानु न। सामान सिधाइदिनु
त्यतिखेर यहाँ महानगरपालिकाले धमाधम यो होटेलको सामान बाहिर निकाल्दैछ।
यो बत्ती लगाएको र जागिर खाएको हामीले दिएर, हामीले दिएको पैसा खाएको छ नगरपालिकाले। कसरी कसले दिएको खाछ? अहिले युनिफर्म फेरेर चाहिँ अहिले चाहिँ हामी गरिब जनतालाई दुःख दिने हजुरहरूले।
नगरपालिकाले यो चोरे जस्तो काम हो कि यो चोरी गरेको काम हो।
होइन, त्यसो नभन्नुहोस्, कानुनलाई मान्नुपर्ने क्या उहाँहरूले।
होइन, कानुनले यहाँहरूले कानुन आफै हामीले जनताले बनाएको कानुन आफै तोड्न पाइन्छ?
कानुनले सकेको छ,
पाइन्न नि। कानुन तोड्ने भनेको यहाँहरूको हस्तक्षेप गर्नु हो नि त यहाँहरूले।
घर वरालाई बोलाउनु घर चाबीलाई बोलाउनु।
यहाँ रहेको छ।
अदालतले
घरबेटीमा हुनुहुँदो रहेछ।
होइन अङ्कल, अहिले यो बन्द गरौँ, यो लफडा गर्ने होइन, बन्द गरौँ। उहाँसँग गएर उहाँ गएर हामी कुरा गर्छौँ र त्यसपछि गर्नुपर्ने के गर्नुपर्ने गर्छौँ। अहिले हामी सर्किल बन्द गर्छौँ। अहिले
हो
होइन, यो सामान लान त नपाउनु पर्ने नि।
सामान उहाँहरूले छोडिदिनुहुन्छ, त्यो सामान उहाँले छोडिदिनुहुन्छ।
ठिक छ, तपाईँ बन्द गराएर नियमअनुसार जानेमा तपाईँ सहमत हुनुहुन्छ होइन?
यहाँ राख्छौँ, अनि यहाँ राख्छौँ सामान, अहिले बन्द गरेर यहाँ राख्छौँ, सब बन्द गर्छौँ। केही गर्नु पर्यो भने उहाँ आएर कुरा गरेर अनि गर्नु।
ल बन्द गर्नुहोस्। ए टोली ल ठिक छ, यो लास्ट ल छोडिदियो।
ल ल ल, त्यो नगरिदिनुहोस् प्लिज। यो माथि लाने कुरा चाहिँ केही राखिदिनु होइन, यो सामान चाहिँ छोडिदिनु न।
ठिक छ, यो बन्द भयो, यो अबबाट बन्द भयो। बुझेँ म तपाईँको कुरा बुझेँ।
किनभने 10 गते अस्ति 10 गते निर्णय भइसक्यो क्या,
हजुर, निर्णयको का मसँग निर्णय कपी छ,
उहाँले निर्णय ल्याउनु भएको रहेछ,
के भन्यो
यो स्टोरको रूपमा चलाउनु भनेको छ।
त्यहाँ दोहोरो कुरा छ के।
यसलाई तपाईँलाई पढेर सुनाइदिउँ म। ल हेर्नुहोस्,
अब स्टोर हुने नि के भन्ने कुरा भन्नु पर्यो के।
हेर्नुहोस् त यहाँ के लेखाएको छ।
के लेखेर भन्नु
खै हाम्रो कहाँ छ?
यो अदालतको फैसला हो सर।
अदालतको फैसला, यो उच्च अदालतको फैसला।
ईश्वर वाग्ले सर हुनुहुन्छ सर।
एकछिन म प्रश्न बनाइदिन्छु है हजुरलाई।
होइन?
एक सेकेन्ड,
निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न पर्ने वा नपर्ने सम्बन्धमा हेर्दा कसले हेऱ्यो? अदालतले। बेसमेन्ट भागमा जबरजस्ती पार्किङ खोल्ने कार्य नगर्नु नगराउनु, एकछिन
ए यो त स्टे अर्डरको यो
पहिला सुन्नु न।
त्यही त नगराउनु भनेर हामीलाई भन्यो। सो भागमा पसल व्यापार हटाउने काम नगर्न नगराउन अन्तरिम आदेश माग गरेको देखियो। हजुरले मागे त्यही हो। निवेदन साथ पेश भएको विपक्षी महानगरपालिकाबाट पास भएको नक्सामा बेसमेन्टमा पसल नजिक स्टोरसम्म जनिएको देखिँदा निवेदकले सो बेसमेन्टमा स्टोर प्रयोजनमा प्रयोग गर्न पाउने देखिएकाले स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने।
कतिको
हजुरले स्टोर गर्नु भने हामीले बाधा दिन मिलेन, स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन। नमिल्ने हुँदा प्रस्तुत निवेदन टुङ्गो नलागेसम्म बेसमेन्टमा पार्किङ स्थल खोल्ने कार्य नगर्नु नगराउनु, हामीलाई पार्किङ नगराउनु भन्यो र स्टोरको रूपमा मात्र प्रयोग गर्न बाधा नगर्नु भनेर उच्च अदालतले फैसला गर्यो। हजुर, यो
स्टोरको रूपमा मात्रै नगराउनु, नगराउनु भनेको छ नि तपाईँलाई।
होइन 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 होइन, यो होइन, यो सुन्नु न, यो सुन्नु न,
बाध्य नगराउनु
10 गते फैसला ल्याउनु भयो।
होइन सुन्नु,
पार्किङको रूपमा चाहिँ प्रयोग गर्न बाध्य नगराउनु
त्यसपछि 10 गते
होइन होइन सर, यो सुन्नु न, यो फागुनको हो के।
स्टोरको रूपमा पनि बाध्य नगराउनु भनेको छ क्या, तपाईँले राम्रो पढ्नु न।
हिजो हाम्रो 10 गते फैसला भएको छ, त्यो आउँदैछ, त्यो पूर्ण पाठ आउँदैछ, ठिक छ, पूर्ण पाठ आउँदैछ होइन।
खै त्यो कहाँ छ? खै त्यो नआएको यही हुन्छ, पूर्ण पाठमा आएछ यही लागु हुन्छ। अब अघि हामी तपाईँले जे कुरा भन्नुभयो त्यसमा सहमत हो कि फेरि अगाडि बढ्ने हामी?
म होइन होइन म पूर्ण पाठ लिएर त्यहाँ आउला,
होइन, अघि हामी जुन तपाईँ सहमति कुरा गर्नुभयो नि, बन्द गर्न तयार हो कि नि तपाईँ अहिले?
होइन होइन, बन्द किन
हो भन्ने न हो।
बन्द गर्न तयार हो?
ल बन्द गर्नु, बन्द गर्नु।
बन्द अहिले गर्छौँ हामी,
तपाईँ
ठिक छ, हो त्यसपछि बसेर गयो।
फैसला लिएर उहाँ आउँछौँ, त्यसपछि अनि त्यहाँबाट फेरि खोल्न चाहिँ सकिन्छ।
कानुनलाई हामी सम्मान गर्छौँ, फेरि आएछ तपाईँलाई दिनु भने दिन्छौँ हामी
हो, कानुनलाई चाहिँ तपाईँले पनि
ठिक छ, ल ठिक छ, ल ठिक, ल
मजाले।
गर्नुपर्छ।
ठिक छ। तर अहिले यो माथि लगाएको सामान हजुरहरूले लिएर जाने हो?
मैले सधैँ गर्छु कानुन, त तपाईँलाई छोडिदिन्छु
कानुनलाई सम्मान गर्ने त सामान
हो ल, हामीलाई
तपाईँले
त्यही छोडेर तपाईँले चाहिँ
छोडिदिनुहोस्, म
जिम्मा लिने हो नि, तपाईँ दुईवटा शर्तमा
बन्द गरेर
जिम्मा लिन्छु, म जिम्मा लिन्छु, जिम्मा
कानुन बमोजिम चल्ने।
तोडिसक्नु भएको छ।
लिन्छु।
एकछिन पाउनु न, तपाईँ धेरै नगर्नुहोस्, अनावश्यक कुरा घरबाट कुरा गरिरहेको छु।
भयो भयो, लफडा नगरौँ भाइ।
तपाईँको कुरा के भने बन्द गर्ने अहिले हजुर सहमत भएको विषयमा सहमतिमा हामी जान बाधा विरोध भएन। बाहिर भएको सामानको तपाईँले जिम्मा गर्ने हामी छोडिदिन्छौँ, लाँदैनौँ है।
लान्छौँ हजुर।
पछि जे आउँछ अदालतबाट हामी त्यसलाई नमस्ते गर्न पाइन्छ। ठिक छ?
भइहाल्यो।
ठिक छ, ठिक छ।
ल ए हाम्रो टोली बाहिर निक्ल, ल बन्द गर्नु।
ल कुरा मिल्यो।
हजुर उहाँले
यो जुन
हो हो, यो कुरा यो अघि नै मलाई बोलाउनु भएको थियो।
ल ल ल ल त्यहाँ भइसक्यो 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 भइसक्यो।
हाम्रो टोली
दर्शक यो होटल अहिलेको लागि बन्द भएको छ र
ल बेकारमा टोलीहरूलाई सास्ती भयो।
दर्शक यो बोडाइडी चोकमा रहेको यो खाजा पसल यो होटलमा आज महानगरपालिकाले सबका सब सामान निकालेको छ र यो यसको नक्सामा स्टोर देखेपछि आज महानगरपालिकाले हटाउन अटेर गरेपछि सबै सामान निकालेर यतिखेर यहाँ बाहिर राखिदिएको छ र अदालतको पूर्ण पाठ नआएसम्मको लागि यो होटल अहिलेको लागि बन्द नै रहनेछ र भर्खरै यो होटलबाट निकालिएका कुर्सीहरू यहाँ देख्न सक्नुहुन्छ।
यसरी यो एउटा ठाउँलाई मात्र नफेल्नु न, यही सँगै उ त्यहाँ अर्को दुईवटा बेसमेन्ट छ, खै त उहाँहरूको कहिले कुरा निस्किँदैन।
पुरै बन्द गर न, बन्द पुरै बन्द गर्नु पुरै बन्द हुनु बन्द तयार छ हामी।
होइन, नियम भने हामीलाई मात्र लाग्ने, एउटा पसललाई मात्र लाग्ने।
एउटा पार्किङ गर्न पाउनुहुँदैन केही पनि चिज। अब यहाँ किन बस फेरि यिनी के हुने, फेरि यिनी के हुने, बन्द के हुने?
माथि एउटा बेसमेन्ट छ अनि
अहिले के सहमति भएको तपाईँहरू?
अमेरिका बन्द गर मित्र।
सहमति के भएको भने उहाँले फागुनको चिठी ल्याएर देखाउनु भयो।
हजुर,
फागुन महिनामा एउटा अदालतले गरेको जहाँ चाहिँ अन्तरिम आदेश दिएको चिठी देखाउनु भयो।
अन्तरिम आदेश।
हाम्रो जेठ 10 गते होइन, 10 गते फैसला भइसकेको छ। फैसलामा यहाँ व्यवसाय चलाउन पाउने भनेर फैसला भइसकेको छ। त्यसको पूर्ण पाठ हामी कहाँ आइपुगेको छैन। तर यो स्टे अर्डर जारी गरेपछि पनि उहाँहरूले बारम्बार आएर कसले त्यहाँ कम्प्लेन लेख्छ, एउटाले कम्प्लेन दिन्छ अनि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ आएर अहिले निकाल भरे निकाल, अहिले निकाल भरे निकाल भन्नुहुन्छ।